नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। तपाईहरुले पक्कै पनि आजको एनपिएल म्याच चाहिँ हेर्नुभएको होला। हेर्नुभएको छैन भने केही छैन, म तपाईहरुको लागि चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म्याच भएको थियो, तपाईहरुलाई थाहै छ, लुम्बिनी लायन्स र विराटनगर किङ्सको बिचमा। तर भनिन्छ नि, नाम बरे दर्शन छोटे, त्यस्तै चाहिँ आज म्याच भयो है। अब चाहिँ म्याचको हामी कुरा गर्छौँ भने लुम्बिनी लायन्सले पहिला चाहिँ ब्याटिङ गरेर 20 ओभरमा 8 विकेटको क्षतिमा 134 रन बनाएको थियो है। 134 रन बनाएको थियो 8 विकेटको क्षतिमा, जसमा चाहिँ हामी कुरा गर्छौँ भने लुम्बिनी लायन्सको त सबभन्दा बढी चाहिँ आज रन बनाएको थियो सर्टले। सर्टले चाहिँ 41 बलमा 45 रन बनाएको थियो। दिनेश अधिकारी चाहिँ 1 रन बनाएर आउट भएको थियो। रोहित पौडेलले चाहिँ 30मा 34 र त्यस्तै चाहिँ डिकवेलाले चाहिँ 22मा 29 रन बनाएको थियो। र एक समयमा चाहिँ अब दिनेश अधिकारीको विकेट झरे पनि यस्तो लागेको थियो कि भने आज चाहिँ लुम्बिनी लायन्सले अझै चाहिँ राम्रोसँग चाहिँ स्कोर चाहिँ अझै राम्रो बनाउन सक्छ। तर चाहिँ अब तपाईँहरूलाई थाहै छ कि आज चाहिँ जो जित्छ त्यो चाहिँ फाइनल म्याच खेल्नेवाला थियो। त्यसैले त्यहीँको चाहिँ सायद अलि प्रेसर होला, त्यही भएर चाहिँ मिडल ओभरको चाहिँ जुन ब्याट्सम्यानहरू थियो त्यो चाहिँ धराधरी धराधरी चाहिँ आउट हुन थाल्यो है। र जसरी भए पनि 8 विकेटको क्षतिमा चाहिँ 20 ओभरमा चाहिँ 134 रन चाहिँ लुम्बिनी लायन्सले बनायो। जस अन्तर्गत हामी कुरा गर्छौँ भने अब बलरतर्फ हामी कुरा गर्छौँ भने आज चाहिँ सुभाष भण्डारीले 3 विकेट निकाल्यो। त्यस्तै चाहिँ प्रतीश जीसीले 3 विकेट निकाल्यो। अब चाहिँ हामी कुरा गर्छौँ भने सन्दीप लामिछानेले पनि 2 विकेट निकालेको थियो। अब विराटनगर किङ्सको कुरा गर्छौँ भने भनिन्छ नि, नाम बरे दर्शन छोटे, त्यस्तै भयो आजको गेममा। लुम्बिनी लायन्सले पनि भनियो म पनि खेल्न आएको छु, म पनि जित्न आएको छु, नाम बरे दर्शन छोटे भने जस्तै आज चाहिँ विराटनगर किङ्सले गरियो। तर लुम्बिनी लायन्स जस्तै चाहिँ आज म्याच जित्यो है। र आजको म्याच लुम्बिनी लायन्सले 40 रनले चाहिँ जितेको छ र विराटनगर किङ्स 94 रनमा चाहिँ अल आउट भएछ। विराटनगर किङ्सको कुरा गर्छौँ भने 17.5 ओभरमा चाहिँ अल आउट भएछ। र आज चाहिँ विराटनगर किङ्सको चाहिँ ओपनरहरू खासै प्रभाव पार्न सकेन भनेपछि मार्टिन गुप्टिल चाहिँ 3 बलमा 2 रन बनायो। फ्याफ डुप्लेसी जस्तो खेलाडीले चाहिँ 4 बलमा 3 रन बनाएर आउट भयो। लोकेश बम आज चाहिँ 0 रनमा आउट भयो भने हेजलेटले चाहिँ आज अलि ठिकठाक ब्याटिङ गरेको थियो, 28 बलमा चाहिँ 34 रन बनाएको। त्यस्तै चाहिँ लेन्जेले चाहिँ 20 बलमा 17 रन बनायो। त्यस्तै चाहिँ नरेन भट्टले 21 बलमा 21 रन बनायो। र हेर्छौँ भने आजको म्याच विराटनगर किङ्सले हारिसकेको छ। र हामी बलिङतर्फ कुरा गर्छौँ भने अभिषेक गौतमले 2 विकेट, तिलकराज भण्डारीले 3 विकेट, स्मिथले 2 विकेट, शेर मल्लले 1 विकेट र त्रिप्लेमनले चाहिँ 2 विकेट निकालेको छ। भनेपछि आजको म्याच जसले जित्यो त्यो अब चाहिँ फाइनल म्याच तपाईहरुलाई थाहै छ सुदूरपश्चिमसँग खेल्नेछ। र अब चाहिँ सुदूरपश्चिम रोयल भर्सेस लुम्बिनी लायन्सको बिचमा चाहिँ फाइनल म्याच हुनेछ।